अर्जेन्टिना, इङ्ल्यान्ड, फ्रान्स र स्पेन अब विश्वकप उपाधिबाट केवल दुई खेल टाढा छन्। त्यसैले अहिलेसम्मका प्रदर्शनको आधारमा यी चार सेमिफाइनलिस्ट मध्ये कसले यस हप्ताको अन्त्यमा विश्वकप उचाल्न सक्छ भन्ने अनुमान गर्न उनीहरूको विशेषता र तथ्याङ्क तुलना गरिएको छ। चारै टोलीले समान रूपमा 6 खेल खेले पनि अर्जेन्टिना, फ्रान्स र स्पेनले अतिरिक्त समयमा पुगेका खेलका कारण फरक फरक समय मैदानमा बिताएका छन्। अर्जेन्टिनाले फ्रान्स र स्पेन भन्दा 1 घण्टा तथा इङ्ल्यान्ड भन्दा आधा घण्टा बढी खेलेको छ। त्यसैले तथ्याङ्कलाई निष्पक्ष बनाउन खेल समयलाई पनि गणनामा समावेश गरिएको छ। यद्यपि साबिक विजेता अर्जेन्टिनाले सबैभन्दा धेरै 17 गोल गरेको छ। दुई पटकको विश्वविजेता फ्रान्स आक्रमणमा समग्र रूपमा सबैभन्दा प्रभावशाली टोली देखिएको छ। फ्रान्सले प्रति 90 मिनेट सबैभन्दा धेरै गोल, संयुक्त रूपमा सबैभन्दा धेरै प्रहार तथा एक्सपेक्टेड गोलको औसत निकालेको छ। दक्षिण अमेरिकी टोली अर्जेन्टिना भने अवसरलाई गोलमा परिणत गर्ने मामिलामा सबैभन्दा प्रभावकारी टोली बनेको छ। उसले सिर्जना गरेको अवसरमध्ये 18%लाई गोलमा परिणत गरेको छ। यसको ठिक विपरीत अवस्था युरोपेली च्याम्पियन स्पेनमा छ। स्पेनले सेमिफाइनल प्रतिद्वन्द्वी फ्रान्स सरह 110 प्रहार गरेको भए पनि फ्रान्सले 16 गोल गर्दा स्पेनले केवल 11 गोल मात्रै गर्न सकेको छ। अर्थात् फ्रान्सको तुलनामा स्पेनले औसतमा प्रति खेल लगभग 1 कम गोल गरेको छ। प्रहारको संख्या र गुणस्तर दुवैलाई आधार मान्दा इङ्ल्यान्ड अन्य तीन टोलीभन्दा कम सृजनात्मक देखिएको छ। तर जुड बेलिङहम र ह्यारी केनको उत्कृष्ट फिनिसिङको कारण इङ्ल्यान्डले पनि प्रति खेल 2 भन्दा बढी गोल गर्न सफल भएको छ। रक्षात्मक पक्षमा स्पेन सबैभन्दा मजबुत टोली साबित भएको छ। उसले प्रतियोगितामा पहिलो गोल बेल्जियम विरुद्धको क्वार्टर फाइनलमा खाएको थियो। यद्यपि फ्रान्सले पनि 6 खेलमा जम्मा 2 गोल मात्रै बिहोरेको छ। फ्रान्सको आक्रमण निकै खतरनाक देखिएकोले मंगलबार हुने सेमिफाइनलमा फ्रान्सको रोक्नै नसकिने आक्रमण बलियो हुन्छ कि स्पेनको बलियो डिफेन्स, त्यो हेर्न रोचक हुनेछ। अर्को सेमिफाइनल अर्थात् इङ्ल्यान्ड र अर्जेन्टिना बीच भने बढी गोल हुने सम्भावना देखिन्छ, किनकि यी दुई टोलीमध्ये कुनै पनि रक्षामा फ्रान्स वा स्पेन जति प्रभावशाली देखिएका छैनन्। दुवै टोलीले हालसम्म 6-6 गोल बिहोरेका छन्। इङ्ल्यान्डले विपक्षीलाई सबैभन्दा धेरै अवसर दिएको छ भने अर्जेन्टिनाले ती अवसर रोक्ने मामिलामा बाँकी टोलीभन्दा कमजोर प्रदर्शन गरेको छ। अर्जेन्टिनाले प्रतियोगिताभर सबैभन्दा धेरै 706.5 किलोमिटर दूरी दौडिएको छ, तर यसको मुख्य कारण उसले अन्य टोलीभन्दा बढी समय मैदानमा बिताउनु हो। प्रति 90 मिनेटको हिसाब गर्दा अर्जेन्टिनाले अन्तिम 4 टोलीमध्ये सबैभन्दा कम दूरी दौडिएको छ र सबैभन्दा कम स्प्रिन्ट गरेको छ। वास्तवमा उसले खेलेका प्रत्येक खेलमा विपक्षी टोलीले अर्जेन्टिना भन्दा बढी दौडिएका छन्। त्यसैले साबिक विजेता अर्जेन्टिना विपक्षीमाथि उच्च क्षेत्रमा दबाव प्रेसिङ सिर्जना गर्ने मामिलामा पनि सबैभन्दा कम आक्रामक टोली बनेको छ। उसले इङ्ल्यान्ड, फ्रान्स र स्पेनको तुलनामा विपक्षीको क्षेत्रमा कम पटक बल खोसेको छ। यसको विपरीत स्पेन अन्तिम 4 टोलीमध्ये सबैभन्दा बढी मेहनत गर्ने टोली बनेको छ। उसले सबैभन्दा धेरै दौडिएको, सबैभन्दा धेरै स्प्रिन्ट गरेको तथा सबैभन्दा बढी प्रेसिङ गरेको छ। लुइस दे ला फुन्टेको टोलीले प्रतियोगिताभर 66% बल आफ्नो नियन्त्रणमा राखेको छ, जुन सेमिफाइनलिस्टहरू मात्र होइन अन्य विश्वकपकै सबैभन्दा उच्च औसत हो। पास सफलताको हिसाबमा पनि स्पेन र अर्जेन्टिना दुवैको सफलता दर 90% छ। यद्यपि अन्तिम 4 टोली नै उत्कृष्ट पासिङ गर्ने टोलीको रूपमा देखिएका छन्। इङ्ल्यान्डका डिफेन्डरहरू अर्जेन्टिनाका थ्रु बल रोक्न निकै सतर्क हुनुपर्नेछ, विशेष गरी कप्तान लियोनल मेसीबाट। मेसीले यस विश्वकपमा अरू कुनै पनि खेलाडीभन्दा बढी पटक आफ्नो टोलीका साथीलाई थ्रु बल दिएका छन्। उसले हालसम्म 15 पटक यस्तो पास उपलब्ध गराइसकेका छन्। तर इङ्ल्यान्डसँग पनि यस्तो अर्जेन्टिनाको रक्षाको लागि ठूलो चुनौती छ। थोमस टुचेलको टोलीले खुल्ला खेलमा दिएको क्रस अन्तिम 4 टोलीमध्ये सबैभन्दा सफल भएको छ। इङ्ल्यान्डको प्रत्येक 4 क्रसमध्ये एउटा आफ्नै खेलाडीसम्म पुगेको छ। त्यसैले प्रतियोगितामा इङ्ल्यान्डले संयुक्त रूपमा सबैभन्दा धेरै 4 हेडर गोल गरेको छ भने सबैभन्दा धेरै 24 हेडर प्रहार गरेको छ। अर्जेन्टिनाको एरियल डुअल जित्ने सफलता दर अन्तिम 4 टोलीमध्ये सबैभन्दा कमजोर भएकोले इङ्ल्यान्डको लागि यो उत्साहजनक तथ्य हुन सक्छ। साथै समग्र 50-50 बल जित्ने सफलता दर भने इङ्ल्यान्डकै सबैभन्दा राम्रो छ, यद्यपि अन्तर धेरै ठूलो छैन। यस विश्वकपमा केवल दुई खेलाडीले मात्रै लियोनल मेस्सी भन्दा बढी सफल ड्रिबलिङ गरेका।
छन्, तर अर्जेन्टिनाका अन्य खेलाडीले भने व्यक्तिगत रूपमा विपक्षीलाई छल्दै अघि बढ्ने प्रयास निकै कम गरेका छन्। यसको विपरीत स्पेनले फ्रान्सको अग्रपन्क्तिलाई लगातार बलसहित दौडेर चुनौती दिने शैलीका लागि तयार रहनुपर्नेछ। फ्रान्सका आक्रमणकारीहरूले प्रतियोगिताभर यही शैली अपनाउँदै आइरहेका छन्। प्रस्तुत लेख हामीले बीबीसीबाट साभार गरेका हौँ।